ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी तराई बन्दको कारण मारमा परेको आम नेपाली सर्वसाधारणको विषयमा चर्चा गरिरहेका छौँ। दर्शकहरू, यो वर्ष शैक्षिक सत्र सुरु भए लगत्तै देशले भोगेको विनाशकारी भूकम्पका कारण विद्यार्थीहरूको मानस पटलमा नराम्रो असर पर्यो। उनीहरूले निष्फिक्री शिक्षा आर्जन गर्नबाट वञ्चित हुनु पर्यो। विद्यार्थीहरू भूकम्पको त्रासबाट केही बाहिर निस्कदा ननिस्कदै तराईमा बलेको आगोको कारण फेरि पनि त्यस क्षेत्रका विद्यार्थीहरूलाई नराम्रो असर गरेको छ। यो डरको वातावरणमा शिक्षा कसरी हासिल गर्नु? शान्तिपूर्ण वातावरणमा बसेर शिक्षा प्राप्त गर्नु विद्यार्थीहरूको नैसर्गिक अधिकार हो, तर यो लामो समयको बन्दको कारण विद्यार्थीहरूको, बाल बालिकाहरूको यो पढ्न, लेख्न तथा खेल्न पाउने अधिकारमाथि धावा बोलिएको छ। यो हेर्नुहोस्।
बिहानको करिब 9:30 बजेको थियो। मन्दिरा चौधरी र प्रतिभा चौधरी विद्यालय पुगे। हिजो अस्तिको जस्तै विद्यालय परिसर सुनसान र कक्षा कोठामा ताला लागेको थियो। केही बेर झ्यालबाट आफूले अध्ययन गर्ने कक्षा कोठा नियालेर निराश भएर फर्के। 5 कक्षामा अध्ययन गरिरहेका प्रतिभा र मन्दिरा यसरी नै विद्यालय जाँदै फर्किँदै गरेको करिब 2 साताभन्दा बढी भइसक्यो, तैपनि विद्यालय खुलेको छैन। सुनसरीको एकम्बा 8 लोहनी स्थित चौधरी बस्तीमा रहेको सार्वजनिक प्राथमिक विद्यालयको यो दृश्यले तराईका अधिकांश विद्यालयको प्रतिनिधित्व गरिरहेको छ। बनिरहेको संविधानप्रति असन्तुष्टि जनाउँदै तराईका जिल्लाहरू आन्दोलित भएपछि विद्यालय यसरी नै बन्द भइरहेका छन्। दैनिक बालबालिका अध्ययन गर्न पाइन्छ कि भनेर विद्यालय पुग्छन्, तर विद्यालयका कक्षा कोठाहरूमा ताला लगाइएको हुन्छ। उनीहरूलाई न विद्यालय बन्द हुनुको कारण थाहा छ, न त विद्यालय कहिले खुल्छ भन्ने नै। विद्यालय बन्द हुनुको कारण थाहा छैन, तर यी बालबालिकाको अनुहारले मनभित्रको त्यो बाल मनोविज्ञान बोलिरहेको थियो।
मन्दिरा चौधरी।
मन्दिरा चौधरी कतिमा पढ्छौ?
पाँचमा पाँचमा।
अहिले 5मा। ए, अनि आज स्कुल आएछौ, स्कुल चल्छ त अहिले?
चल्दैन।
पढाउँदैन? किन नपढाएको रे त? स्कुल किन नपढाएको रे त? तिम्रो नाम भन त।
मेरो नाम प्रतिभा चौधरी हो।
अनि कतिमा पढ्ने तिमी?
पाँचमा।
5मा हो। त्यता खिच्दा आउँछ? अनि तिमी स्कुल आएछौ, पढाइ हुन्छ त अहिले? पढाइ हुँदैन? के हुन्छ त भन त? किन पढाइ नभएको भन्छ?
सबै दिन स्कुल बन्द हुन्छ,
अनि कस्तो लाग्छ त?
राम्रो लाग्दैन।
बालबालिकाको मात्रै होइन, शिक्षकको अवस्था पनि उस्तै छ। तराईमा सार्वजनिक प्राविका प्रधानाध्यापक गिरिराज निरौला बिहान समयमा विद्यालय पुग्छन्, तर विद्यार्थी देख्दैनन्। केही बेर यसो कक्षा कोठाहरू खोलेर हेर्छन् र मन अमिलो बनाएर फर्किन्छन्। तर दुई चारजना बालबालिका अध्ययन गर्न आउँछन्, तैपनि उनले पढाउन सक्दैनन्, किनकि सुनसरी बन्द छ। त्यही बन्दले यो विद्यालयलाई पनि बन्द गराएको छ। उनी भन्छन्, राजनीतिक माग पूरा गर्न विद्यालय बन्द गर्ने संस्कारले बालबालिकाको भविष्य सखाप भइसक्यो।
विद्यार्थी अब अब त्रासले हो कि अब त्यति आउन पनि चाहँदैनन्। दुई चारजना बच्चा सिलिङ मिलिङ आउनु, कहिले 10 जना, कहिले 8 जना, कहिलेकाहीँ त्यो पनि आउँदैनन् है, त्रासले होला। हुन त कति बालबालिकालाई पढ्ने चाहना होला। विद्यालय अब शान्ति क्षेत्र हुनुपर्ने हो भने विद्यालय पढ्ने वातावरण चाहिँ सबै दलले, सबै राजनेताहरूले होइन, र सबै भाले अभिभावकहरूले त्यो सिर्जना गरिदिनु पर्ने हो, खै त्यो भइरहेको छैन।
विद्यार्थीहरू आउँछ अनि हामी पनि एकछिन बस्छौँ, अनि फेरि बाहिरबाट हामीलाई पनि दबाबहरू आउँछ, अनि हामी फेरि दबाबको डरले हामीहरूलाई पनि मन त्रासहरू हुन्छ, अनि हामीहरू पनि बन्द गरेर अनि घर जान्छौँ।
शैक्षिक सत्र सुरु नहुँदै भूकम्पको त्रास, त्यो त्रासबाट बल्ल बल्ल मुक्ति हुँदै थियो। फेरि आन्दोलन र बन्दले विद्यालय प्रभावित भएपछि तराईका बालबालिकाको भविष्य अन्यलमा परेको छ। तराईका जनताको नाममा आन्दोलन गरिरहेका राजनैतिक दलहरूको कारण तराईकै बालबालिका प्रभावित भइरहेका छन्।
शिक्षक शिक्षिकाको लागि राजनैतिक दलहरूले आफ्नो हकहितको लागि गरिरहेको आन्दोलनभन्दा विद्यालय बन्द भएकोमा चिन्ता छ। उनीहरू भन्छन्, भविष्यका कर्णधार भनिएका बालबालिकाको भविष्य नै अन्धकार बनाइरहेको छ, त्यसैले विद्यालय बन्द गरेर राजनीति नगरिदिए हुन्थ्यो।
यसरी बन्द हुँदाखेरि विद्यार्थीहरूमा धेरै असर पर्छ। उनीहरूको जुन खेल्ने पढ्ने सृजनात्मक कलाहरू के अरे क्रियाकलाप गर्न यहाँ स्कुलमा पाउँछन्, तर बन्द भएपछि उनीहरूले त्यो पनि बिर्सिन्छ र तिनीहरू आफ्नो त्यो सृजनात्मक कलाहरूबाट वञ्चित हुन्छ र विद्यार्थीहरू एकदम नरमाइलो मानेहरू घर फर्किन्छ।
सडकमा आन्दोलन भइरहेको छ, विद्यालय जानुपर्ने बालबालिका त्यसको रमिते बनिरहेका छन्। तराईमा चलिरहेको बन्दको राजनीतिले आफ्नो भविष्य नै अन्यलमा परेपछि मधेसको माग पूरा गरिदिए हुन्थ्यो भन्छन् विद्यार्थीहरू।
विष्णु कुमार राउत।
तपाईँको उमेर र कति कक्षामा पढ्नुहुन्छ?
मेरो उमेर 19 वर्ष, म कक्षा 12 मा पढ्छु।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ एउटा विद्यार्थीलाई होइन, अहिले जुन अवस्था देखिराखेको छ, सबैलाई अप्ठ्यारो भइरहेछ, कस्तो लाग्छ?
नराम्रो लाग्छ। यो नेताहरूले हामीहरूलाई पढ्न पनि अप्ठ्यारो भइरहेको छ। इक्जाममा त्यतिकै टाइट पनि हुन्छ, पढ्न पनि त्यतिकै गाह्रो भइरहेको छ। यताबाट पढ्न रूपनगर जान्छौँ हामी, रूपनगर गाडीमा चढेर जान्छौँ, गाडी पनि चलिरहेको छैन अहिले, त्यही भएर धेरै नराम्रो लागिरहेको छ हामीलाई।
के गरिदियोस् जस्तो लाग्छ तपाईँहरू विद्यार्थी जस्तो हुनुहुन्छ नि होइन?
यो सबैको हक त दिनुपर्छ। हामीहरू मधेसी भए मधेसीलाई पनि हक दिनुपर्छ, थारू छ थारूलाई पनि हक दिन्छ, सबैको हक मिलाएर दिनुपर्छ, सबै नेपालीहरूलाई पनि हक दिनुपर्छ।
सबै नेपालीलाई होइन?
नयन चौधरी।
कतिमा पढ्ने?
5मा।
पाँचमा हो। अनि पढाइ चल्छ कि चल्दैन हिजो आज स्कुल किन नगएको त?
बन्दको कारणले गर्दा।
के के हुन्छ दिउँसो स्कुल जान्छौ तर फर्केर के हुन्छ त्यहाँ?
आउँछौँ स्कुल, तर स्कुल लाग्दैन, त्यो फर्केर जान्छौँ हामी।
कति दिन भयो यस्तो भएको?
एक हप्ता जति भयो। स्कुलमा आउँछौँ, अलि खेलेर जान्छौँ, त्यो पढाइ हुँदैन आजकल।
अनि त्यसले तिमीहरूलाई कस्तो भविष्यमा कस्तो पार्छ जस्तो लाग्छ त?
साथै पढाइ हुँदैन, बाँकी छ लेसन, अब सिद्धिन्छ कि सिद्धिँदैन त्यस्तो लाग्छ। बन्द नगरिदिए हुन्थ्यो। सधैँ स्कुल पढ्न नपर्दा नराम्रो लाग्छ धेरै।
राजनीतिक माग पूरा गर्न बन्दलाई हतियार बनाइरहेका राजनीतिक दलहरूले विद्यालय र विद्यार्थीको भविष्य कहिले ख्याल गर्न सकिरहेका छैनन्। सडकमा आन्दोलन गरे पनि शैक्षिक संस्थाहरू खोलिदिए हुन्थ्यो भन्छन् विद्यार्थी तथा शिक्षक शिक्षिकाहरू। उनीहरूको लागि देशको भविष्यसँगै बालबालिकाको भविष्यको पनि उत्तिकै चिन्ताको विषय बनिरहेको छ तराईका जिल्लाहरूमा।
बालबालिकाले पढ्न पाउनुपर्छ, पूर्ण रूपले भने सञ्चालन हुन पाए हामीलाई पनि राम्रो हुन्छ, किनभने हाम्रा पनि बालबालिका छन्, यी सबै यी बालबालिका हाम्रै हुन्। यिनीहरूले पूर्ण रूपले राम्रो तरिकाले भने एकदम निर्भय तरिकाले डर त्रास नभइकन एकदम के अरे पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ। र हामीले पनि निर्भग्न रूपमा डर नराखिकन डर त्रास नभइकन पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ, पढाउनु पाए हुन्थ्यो।
यो एरियामा कति?
उनीहरू त सधैँ भन्छ मिस मिस सर मिसहरू पढाउनु न पढाउनु न भन्नुहुन्छ, तर हामीहरू देशको स्थिति हेरेर यस्तो भएको छ, तिमीहरूलाई पढाउँदाखेरि हामीलाई पनि अप्ठ्यारो पर्छ, तिमीहरूलाई पनि पछि अप्ठ्यारो हुन्छ भन्ने डरले उनीहरूलाई त्यसरी नै हामी सम्झाएर पठाउँछौँ।
आन्दोलनले ठप्प बनाइरहेको तराईका विद्यालयहरू खुल्ने निश्चित छैन। राजनीतिक आन्दोलनको बदलामा तराईका विद्यार्थीहरूको भविष्य दाउमा लागेको छ। सरकारमा हुँदा सम्म शैक्षिक संस्थालाई शान्ति क्षेत्र भन्ने राजनीतिक दलहरूका नेताहरूले सत्ता बाहिर गएपछि विगतका बोलीहरू जोगाउन नसक्दा नै विद्यालय क्षेत्र असुरक्षित बनिरहेको छ।
हातमा कापी कलम बोकेर विद्या आर्जन गर्नुपर्ने बेलामा शान्तिपूर्ण वातावरणमा बसेर देशको भविष्यको सुनौलो सपना सङ्गाल्नुपर्ने बेलामा देशमा भइरहेको यो कलहको शिकार हुनु परेको छ विद्यार्थीहरू। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र बनाउनु पर्ने आवाज अहिलेको होइन र त्यसमा राजनैतिक दलहरूको प्रतिबद्धता पनि छ। तर यसरी राजनीतिक विषयकै आडमा लाखौं विद्यार्थी विद्यालय जानबाट वञ्चित छन्। त्यसमा कसैले पनि ध्यान पुर्याएको भने देखिँदैन। हो, देश बनाउनुपर्छ, नयाँ बन्ने संविधानमा सबैको जायज मागहरू समेटिनुपर्छ, पिछडिएका वर्ग समुदायलाई अगाडि तान्नै पर्छ र सँगै विद्यार्थीहरूलाई शान्तिपूर्ण वातावरणमा पढ्न दिनुपर्छ। देशको संघीय स्वरूपको समृद्धिको खातिर बिना कुनै रुकावट उद्योग धन्दा, कल कारखाना, बजार पसल तथा व्यवसाय सञ्चालन हुन दिनुपर्छ। हामी यति भन्छौँ।
सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। आजलाई प्राइम स्टोरी यति, बिदा दिनुहोस्, नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.